Hello, good morning, good afternoon, good evening सम्पूर्ण मित्रलाई सेवारो अनि नमस्ते नमस्कार छ। र आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र आज सर्वप्रथम त सम्पूर्ण मित्रहरूलाई स्वागत छ हाम्रो आजको रिभ्यू भिडियोमा। र सर्वप्रथम त सेवारो नमस्ते, सेवारो लासो फेपुला झोरले एकमुष्टमा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। अनि सेवारो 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 आउनु साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आउनु साथीहरू, आज चाहिँ म भुन्टी सिरियलको 318 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला मेरो नयाँ भ्युअर साथीहरूलाई र पुरानो भ्युअर्सहरूलाई thank you so much, धन्यवाद दिन चाहन्छु। र आउनु साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई यो पारामा मोस्टली welcome अनि वार्मली welcome छ। आउनुहोस् साथीहरू, ढिलो नगरी सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो म प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनेर साथ दिनुहोला है त। र जति पनि हाम्रो भूपेन्द्र थापाको नाममा रहेको जग्गा रोका भुन्टीले गरेपछि श्रेया र भुवन दुईजनै बेहोस भएर ढले। र ढलिसकेपछि अब त्यस पछाडि भुन्टीले र हाम्रो टोकले दुईजनै त्यहाँबाट निस्केर भागे। र लखर लखर त्यहाँबाट आउने बाटोमा आउने क्रममा एकदमै गफसफ गर्दै आइरहेका थिइन्। र टोकोलेलाई चाहिँ आफ्नो बहिनी भुन्टीको एकदमै चिन्तामा देखिन्छ, किनकि भुन्टी एकछिन देख्नु पाएन भने पनि एकदमै चिन्ता भइरहेको मान्छे दुई चार महिना हराउँदा त झन् धेरै चिन्ता लिइराखेको देखिन्छ। र टोकोले र सुकमाया लखर लखर आइन्। यसो हेर्दा त सुकमाया भुन्टी जस्तै देखिने, किनकि सुकमायाले भुन्टीको कपडा लगाएपछि भुन्टीको भोइस निकालेर आफ्नो भूपेन्द्र पोइबुढाको सम्पत्ति हक माग्नुका लागि गएका थिइन्। र सुकमायाले आफ्नो मितेनी भुन्टीको लागि जे पर्छ, जति दुःख हुन्छ, जसरी भए पनि म लडेरै छोड्छु भनेर हिम्मत बनाएर गएकी थिइन्। र टोकले र सुकमाया घर फर्किने बेला बाटोमा गफ गर्दै आइन्। त्यतिखेर टोकले भन्छन्, होइन बहिनी, यो सम्पत्तिको लागि सबै छोडिदिउँ, बाँकी आफ्नो जति पनि त्यो पापीबाट जसरी भए पनि फेरि मुक्त गर्नु पाए हुन्छ भन्दै आफ्नो बहिनी सुकमायालाई भनिराखेको देखिन्छ। र सुकमाया भन्छन्, होइन दाजु, जसरी भए पनि आफ्नो मितेनीको हक र आफ्नो मितेनीले पाउने अधिकार खोज्नै पर्छ, किनकि नत्र भने हामीलाई यस पापीहरूले हेप्छन् भन्दै सुकमायाले आफ्नो टोकले दाइले भन्दै बाटोमा आइराखेकी छिन्। र टोकले धेरै डराइराखेका छिन्, किनकि सम्पत्ति त आधी लिने तर पछिबाट केही समस्या पाउँछ कि, केही दुःख कष्ट पो दिन्छन् कि, किनकि हाम्रो मान्छेमाथि ठुलो मान्छे कतै पनि ठाउँ ठाउँमा छैन। त्यही भएर एकदमै डराउँदै टोकलेले आफ्नो सुकमाया बहिनीलाई भनिराखेका थिइन्। र त्यतिखेर सुकमायाले भनिन्, केही हुँदैन दाइ, जसरी भए पनि मितेनीको हकले पाएको सम्पत्ति र जति त लिनै पर्छ भन्दै आफ्नो मितेनीले आफ्नो प्यारी मितेनीको लागि धेरै धेरै गरिराखेको देखिन्छ। र बाटोमा हिँडिरहेको बेला आफ्नो टोकलेलाई भनेका छन्, किनकि के गर्नु त अब, जसरी भए पनि मितेनीको खुसीको लागि भए पनि हामीले यस हाम्रो लिनै पर्छ भूपेन्द्रको सम्पत्ति, किनकि नत्र भने यिनीहरूले अर्कै केटी फेरि बिहे गरेपछि सोझी केटी ल्याएर फेरि यसरी नै हाम्रो मितेनी भुन्टी जस्तो नै दुःख पीडा दिन्छन् भन्दै आफ्नो टोकले दाइलाई सम्झाउँदै ल्याउँदै थिइन्। र बाटोमा फेरि धेरै मान्छेहरू त्यहाँ उभिरहेका थिए। त्यतिखेर फेरि एउटा घटना पनि भएको रहेछ। त्यसमा भनेका छन्, आफ्नो पोइबुढाले श्रीमतीलाई च्वाट्टै काटेर मार्यो भन्दै त्यहाँ गफ गरिराखेका थिए। र त्यतिखेर टोकलेले फेरि पनि चिन्ता लिइराखेको देखिन्छ। र त्यही गाउँले साथीहरू, केटाहरूले साथीहरूले भनिरहेका छन्, श्रीमतीलाई च्वाट्टै काटेपछि श्रीमतीको लास पनि पुलिसहरूले लगेर गए र श्रीमानलाई पनि पक्रेर लग्यो भन्दै हाम्रो टोकले र सुकमायालाई भनिराखेका थियो। तर त्यही भएर टोकले अझै पिरमा परिन् अनि आफ्नो सुकमाया बहिनीलाई भनिन्, होइन बहिनी होइन, किनकि पछि भुन्टीलाई अप्ठ्यारो पर्छ, बरु सम्पत्ति छोडिदेऊ, त्यत्तिकै डिभोर्स मात्रै गरौँ भन्दै हाम्रो टोकलेले आफ्नो सुकमाया बहिनीलाई भनिराखेका छिन्। तर सुकमायाले मान्नेवाला छैनन्, किनकि होइन दाइ होइन, यस्तो पापीहरूलाई त हामी तह लाएरै छोड्नुपर्छ भन्दै सुकमायाले आफ्नो टोकले दाइलाई भनिरहेको देखिन्छ। र त्यस पछाडि फाइनल्ली टोकलेले आफ्नो सुकमायाको कुरालाई स्वीकार्यो, किनकि अब ओके हुन्छ, जे भए पनि अब जसरी भए पनि लिनु नै पर्छ, लु जति सकेको गर्नु भन्दै आफ्नो बहिनीलाई ओके भनेर भनेका छन्। र त्यस पछाडि दिदी र दाजु र बहिनी लखर लखर बाटोमा आइराखेका थिइन् र आउने क्रममा दुईजना आइसकेपछि अब भुन्टीको घरमा, भुन्टी बसेको घरमा जानुका लागि आइराखेका थिइन् र भुन्टी म्याडमको छ्यामाको घरमा बसिराखेकी रहेछन् र सेफ जग्गामै बसिरहेका हुनाले टोकोले केही चिन्ता नमानी आइराखेका छन्। र अर्को यस हाम्रो ओख्लेको श्रीमतीलाई पनि भागेर सहरतिर आएका देखिन्छ। ओख्लेको श्रीमती अर्कै केटासँग भाग्नुका लागि सहर आएकै रहेछ र एउटा बुढो केटासँग भेट भइसकेपछि बुढो केटासँग भाग्नु त खोजिन्, तर पनि बुढो केटोले धेरै सुड्डोले धेरै माया गर्ने भएपछि त्यही सुड्डोसँग जाने विवाह गर्ने निर्णय गरिन्। र त्यस पछाडि त्यो सुड्डो बुढो मान्छेले आफ्नो ओख्लेको श्रीमतीलाई दुईटा आइसक्रिम किनेर खुवाउँदै थियो। त्यतिखेरै ठ्याक्कै ओख्ले पनि आइपुग्यो र ओख्लेले त्यही आइसक्रिम खसाएर आफ्नो बुढीको मुखमा हानेको थियो र मुखमा हानिसकेपछि निकै झगडा सगडा भइरहेको थियो। र झगडा गर्दा गर्दै त्यही बुढो मान्छेले आफ्नो गर्लफ्रेन्डलाई दुईटा आइसक्रिम किनेर दिइसकेपछि आइसक्रिम त साह्रै पो मिठो हुँदो रहेछ भन्दै आफ्नो बोयफ्रेन्डलाई भनिराखेका थिए। र त्यतिखेरै आफ्नो आइसक्रिम खाँदै खाँदै गर्दाखेरि एकजना ओख्ले आफ्नो पोइबुढा आइसकेपछि त्यही आइसक्रिमले ओख्लेनीको मुखमा प्वाच्चै हानेपछि ओख्लेनी छक्क परेर उभिरहेका थियो। र जार जार दुईजना झगडा गर्दै थिए र त्यस पछाडि भागे, दुईजनै भागे, ओख्लेको श्रीमती र ओख्लेको जार भागेर ओख्लेले रोटाइभरि खेदाइराखेको देखिन्छ। खेदाउँदा खेदाउँदा काहीँ पनि समाउनु सकेको थिएन र भेट्नु पनि सकेको थिएन। तर बाटैमा सुकमायाले भेटाइन्। सुकमायाले भेटाएपछि सुकमायाले च्यापै समाएपछि बल्ल भेट भयो। र भेट भइसकेपछि अब त्यहाँ ओख्लेले भने, मेरो श्रीमती अर्कै बुढोसँग भागेको हो, त्यही भएर म खेदाउँदै आएको हो भनेपछि अब सुकमायाले केही ठुलो कारवाही गर्ने कुरा पनि गरिरहेकी थिइन्। तर ओख्लेले कारवाही नगर्ने, जति पनि मैले खाइ नखाइ गरेको सम्पत्ति र गाई बाख्रा भैँसी भाले कुखुरा बेचेर ल्याएको पैसा छ, यो मान्छेले यो पैसा चाहिँ मलाई फिर्ता दिए पुग्छ भन्दै आफ्नो सुकमाया बहिनीलाई भनिराखेका छिन्। र ओख्लेको घरमा भएको गाई भैँसी कुखुरा सबै बेचेर श्रीमतीले पैसा कुम्ल्याएर बजारतिर हिँडेको रहेछिन्। तर त्यही पैसा मात्रै फिर्ता भए दिए पुग्छ भन्दै ओख्लेले भनेका छिन्। नत्र सुकमायाले भन्दैछन् कि यस पापिनीलाई पुलिस चौकीमा लगेर कारवाही गर्नुपर्छ भन्दै हाम्रो सुकमायाले भनेका छन्। तर ओख्लेले भन्छन्, केही कारवाही गर्नु पर्दैन, यो दुई दुईचोटि पहिलाको आइमाई हो, अब म जसरी पनि छोड्ने नै हो। यस जति पनि मैले सम्पत्ति फिर्ता दियोस्, पैसा ल्याएको छ त्यो पैसा फिर्ता दिइसकेपछि जतासुकै जाओस् मलाई नो टेन्सन, मलाई मतलब छैन भनेपछि फाइनली पैसा अब फिर्ता गर्ने भएको छ। र ओखले एकदम तनाव अवस्थामा देखिन्छ, किनकि ओखलेको सबै गाई भैँसी कुखुरा बेचेर कुम्ल्याएर सहरतिर हिँडिराखेको रहेछिन् ओखलेको श्रीमती। तर अचानक भुन्टीले बाटोमा, सुकमायाले बाटोमा भेटाइसकेपछि अब ओखलेको श्रीमतीले त्यो गाउँबाट ल्याएको पैसा ओखलेले फिर्ता गरिदिनु पर्नेछ। र यस सम्पूर्ण मित्रलाई आजको रिभ्यू भिडियोमा मोस्टली welcome अनि वार्मली welcome छ, आउँदै गर्नुहोला सबै साथीहरूलाई। र ओखलेले अब पैसा पाइसकेपछि अब के गर्नेछ है त, अर्को एपिसोडमा फेरि पनि मैले रिभ्यू भिडियो लिएर आउने नै छु। र ओखलेको श्रीमती अर्कै बजारमा एउटा सुड्डोले लगिसकेको छ र ओखलेको श्रीमतीले बेचिएर कुखुरा भाले बाख्रा गाई भैँसी बेचेर ल्याएको पैसा फिर्ता दिइसकेपछि ओखले पनि खुसी हुन्छु भन्दै आफ्नो सुकमाया बहिनीले भनिराखेका छिन्। र अब अर्को एपिसोडमा अब के हुनेछ तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome, warmly welcome भन्दा भन्दै तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद छ। यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र अर्को एपिसोडमा फेरि पनि म अर्को रिभ्यू भिडियो लिएर आउने नै छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.